मेरा युवा साथीहरू, यो देश बनाउनु छ, यो राष्ट्र बनाउनु छ र यो मुलुक बनाउनु छ। हामी भाषण मात्र गरेका छैनौँ। छोटे महाराजा व्यासका केन्द्रीय कलेजासम्म पकड्दै कर्णाली प्रदेशबाट लुम्बिनी प्रदेश आइपुगेका छौँ। सबैले स्वागतले ताली पड्काउनुहोस्। टेक्निकलको मान्छे खै? स्वयंसेवक साथीहरूले त्यो अगाडिको माइक बनाउनका लागि टेक्निकल आउँदैन त टेक्निसियन सहयोग गरिदिनु होला है। यो तार तपाईँहरूले चुडेको छ जस्तो छ, यहाँनिर चुडेको रहेछ, ल बनाउनु दिनुहोस् त।
यो विषयमा थोरै थोरै आफ्नो चाहिँ स्वास्थ्य चौकीको पनि अनुगमन गऱ्यौँ हामीले, त्यहाँ त थुप्रै समस्याहरू देख्यौँ। फेरि व्यावसायिक हिसाबले म आफू पनि डाक्टर भएको कारणले पनि हुन्छ नि, त्यो हिसाबले चाहिँ अब आफ्नो केही छोटो कुरा लास्टमा स्वास्थ्य विभागका लागि।
भवन केही कहीँ कतै बिग्रेको अवस्थामा भए पनि त्यतिको सम्पदा भनेको राम्रो, त्यतिको सम्पत्ति भनेको राम्रो, त्यसलाई व्यवस्थापन गर्न नसक्नु चाहिँ व्यवस्थापक पक्षको कमजोरी हो। तपाईँ हाम्रो कमजोरी हो। फेरि सबै वडा अध्यक्षले गर्नुपर्छ भन्ने होइन, वडा अध्यक्षलाई तपाईँले छान्नु भएको, नेता बनाउनु भएको। अब उहाँ सँगसँगै हामी नागरिकले पनि के के जिम्मेवारी दायित्व बोध गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। शिक्षकज्यूहरूले पनि के के दायित्व बोध गर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण छ। मैले यहाँ सरस्वती दुई चारजना शिक्षकज्यूहरूसँग पनि कुराकानी गरेँ। यहाँनिर अलिकति समस्याका बारेमा मैले यहाँनिर बताउन चाहेँ है। अब यो विद्यार्थीले धेरै भन्दैनन्, किनभने भोलि क्लासमा पढ्नु छ होइन, टिचरको भोलि मलाई नम्बर काट्ने कुरा आउला, भोलि मलाई फेल बनाउने कुरा आउला, धेरै कुरा आउला भन्ने पनि एउटा डर हुन्छ। शिक्षकभित्रै पनि एउटा व्यवस्थापकले कसरी हेर्ला होइन, कतिजना निजी स्रोतमा हुनुहुन्छ त्यहाँ पनि डर होला। तर यो संस्था सुधार्न तपाईँ हामीले पहिला डर झिक्नुपर्छ है। हामी आफूभित्रबाट डर झिकेनौँ भने हामीले हाम्रा छोराछोरीलाई गतिलो शिक्षा पनि दिन सक्दैनौँ, गतिलो स्वास्थ्य सेवा पनि दिन सक्दैनौँ। त्यसकारण यसको लागि यहाँहरू निर्धक्क भएर बोलिदिनुहोस् र यो सुधारको लागि हो। फेरि यो हामीले कहीँ कतै देखाएर यसको नराम्रो कुरा बनाउन खोज्या होइन। अघि म धेरै बेर स्वास्थ्य संस्थामा बसेँ, हाम्रो बेइज्जती भयो, बेइज्जती होइन यो। पञ्चपुरी नगरमा यहाँनिर धेरै धेरै चाहिँ विद्यार्थी आउने स्कुल पनि यही हो भन्ने हामीले थाहा पायौँ। सबभन्दा धेरै सेवाग्राही लिन जाने स्वास्थ्य केन्द्र पनि त्यही हो भन्ने हामीले थाहा पायौँ होइन। भनेपछि यति धेरै सेवाग्राही भएका विद्यार्थी आउने स्कुल र स्वास्थ्य संस्थामा चाहिँ सेवा प्रवाह भएन भने तपाईँ हामी
भाषण होइन, काम गरौँ। यता सपना पुग्नु भयो। स्विपर कहाँ हुनुहुन्छ? अगाडि बोलाउनुहोस् त। सफा गर्ने कहाँ हुनुहुन्छ? अगाडि आउनु। मास्क खोलेर बोलाउनु। हजुरको शुभ नाम के पढाउनुहुन्छ? अब गणित गयो सकियो हजुरको। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम तारा गिरी, प्राविधिक।
प्राविधिक तर्फ। हजुरको अलि सानो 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 भयो, विद्यार्थी त सुन्दैन नि त्यति सानो सानो, म पनि टाढै छु।
प्रतीक्षा तिमिल्सिना, प्राविधिक।
प्राविधिक। हजुर चाहिँ?
मेरो नाम डाक्टर गोकर्ण घिमिरे, म यहाँ प्राविधिक।
हजुर प्राविधिकै पढाउनुहुन्छ। अरू प्राविधिकभन्दा नेपाली सेपाली सामाजिकका टिचरहरू छैनन्?
तिनवटा टिचर।
नमस्कार, अगाडि आउनु, अगाडि आउनु। ल, एक दुईवटा क्वेसन बाहिर आउँछ है। ल ल, एकजना, अर्को कतिजना हो तपाईँहरू? कतिजना हो? मास्क खोल्नु न, लाग्दैन कोरोना आजकल। अर्को हजुर हो सरसफाइ गर्ने कर्मचारी? ऊ त्यहाँ अगाडि अगाडि अगाडि, यता अगाडि। अर्को ऊ त्यहाँ अगाडि बस्नु हजुर त्यहाँ सर, हजुर पनि त्यहाँ बस्नु सर। अनि डाक्टर साहब निमित्त प्रिन्सिपल तपाईँ अगाडि जानुहोस्, ऊ त्यहाँनिर उभिनुहोस्। तपाईँको शुभ नाम? टोइलेट हेरेको छ? राम्रो छ? चट्टै छ? छ कि छैन? छ। ल आउनु, भिडियो देखाइदिउँ। सफाइ किन नगरे बताउनु? सफाइ किन नगरेको हजुर? सफाइ गर्नुपर्छ कि पर्दैन? तपाईँ यहाँको जागिरे हो कि होइन? अनि गर्ने कि नगर्ने? सफाइ गर्ने कि नगर्ने? कति गनाउँदो खालको छ त्यहाँ। के छ तपाईँ सफाइको सामग्रीमा कमी छ? ठुलो स्वरले छ कि छैन? अनि किन नगरे त? भोलिबाट गर्ने कि नगर्ने सफाइ? भोलि म चेक गर्न आउँछु, गर्ने कि नगर्ने? निमित्त ज्यू पुरा टोइलेट सफा हुनु पर्यो है, एउटा फोहोर हुनु भएन। बस्नुहोस् हजुर। अनि हजुर उठ्नुहोस्। होइन, ए विद्यार्थीहरू सबै जाउ त एकछिन भन्दा नि, सफाइ किन नगरेको हजुर?
हामी सकौँ।
गरेको सर, गर्नु त हप्ता तिनचोटि गरिन्छ।
हजुर
गर्नु त गरेको सर, हप्ता तिनचोटि गरिन्छ। विद्यार्थी सङ्ख्या धेरै छ।
होइन, तपाईँ जस्तै मान्छे प्राइभेटमा पनि काम गर्छन्, तर प्राइभेटमा त कहीँ पनि फोहोर हुँदैन त।
हप्तामा 3 चोटि अरे।
हप्तामा 3 चोटि, दिनमा 3 चोटि गर्नुपर्नेमा हप्तामा 3 चोटि। तपाईँ फुल टाइमको कर्मचारी हो कि आधा टाइमको के हो? अनि फुल टाइम भएपछि के गरिन्छ? अगाडि बुच्चा खेलिन्छ? काम गर्ने कि नगर्ने भोलिदेखि? हजुरले काम गर्ने कि नगर्ने? भोलि म आयो भने सफा हुने कि नहुने? निमित्तज्यू पुरा चेक गर्ने र वडा अध्यक्षज्यू विद्यार्थीलाई गाह्रो हुने होइन। हजुर बस्नुहोस् एकछिन। एक हप्ता होइन, दिनमा 3 पटक। कति पटक रे? दिनमा 3 पटक। फुल टाइम कर्मचारी हो नि हजुरहरू, फुल टाइम कर्मचारी हो नि। अब त्यो हुनु भएन है, फेरि चेक गर्छौँ सर। जागिर खान मन छैन भने कोही जागिर खान तयार छ? तयार छन्, अरू पनि तयार छन्। त्यहाँ सभा। अर्को डाक्टर साहब एकछिन, सामाजिक टिचर को हुनुहुन्छ? सामाजिक टिचर उठ्नुहोस् त। निभावीको सामाजिक कोटी, सामाजिक टिचर यता हुनुहुन्थ्यो, कहाँ जानुभयो? नेपाली टिचर हुनुहोस् त, नेपाली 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 पढाउने। ए बच्चाहरू, म एउटा कुरा भन्छु, राष्ट्र निर्माता को? राष्ट्र निर्माता कसलाई भन्छ? आउँदैन? ल म तपाईँलाई जसले राष्ट्र निर्माताको बारेमा बोल्छ त्यसलाई पुरस्कार दिन्छु। विद्यार्थी एकजना, राष्ट्र निर्माता कसलाई भन्छ? विद्यार्थीहरू बाहेक अरूले भन्न पाउँदैन। भन त। अरू होइन, विद्यार्थी हात उठाउनुहोस्, हात उठाउनुहोस्। विद्यार्थी हो, कसलाई भन्छ? कसलाई भन्छ राष्ट्र निर्माता?
हात उठाउनु,
राष्ट्र निर्माता नेपालमा कसलाई भन्छ?
हात उठाएर भन्नु पर्यो। डर अनि यस्तो हात उठाउनु किन डर?
कसैलाई आउँदैन। अनि अर्को कुरा एकैछिन डाक्टर साहब हजुर साइड लाग्नुहोस्।
अगाडि आउने, अगाडि।
राष्ट्र निर्माता कसलाई भन्छ? राष्ट्र निर्माता नेपालको कसलाई भन्छ?
हल्ला नगर विद्यार्थी भएर।
राष्ट्र निर्माता कसलाई भन्छ? पृथ्वीनारायण शाहलाई। कसलाई रे? प्रत्येक पटक सिकाउने म्याडम, डराएर नबोल्याउनु, क्लासमा त्यो पढाउने र सरसफाइ गर्ने। र निमित्त प्रमुखज्यू कहाँ जानुभयो? निमित्त प्रमुख कहाँ जानुभयो? ल हामी लागिहाल्यौँ। कति क्लास हो? 7 क्लास। सर यता आउनुहोस्। दुई चारवटा क्वेसन सोध्छु, बस्नुहोस्। तपाईँ के को टिचर हुनुहुन्छ? अहिले के पढाउँदै हुनुहुन्छ? आहा, नेपाली है। म कसलाई सोधौँ? पछाडिको मार्क्सलाई। उठौँ उठौँ रातो मान्छे, हजुरको शुभ नाम? ठुलो स्वरले। दीपक भयो। नेपालको राष्ट्र निर्माता कसलाई भन्छ? हजुर बस्नुहोस्, हजुर उठ्नुहोस् टाइवाला। शहीद दिवस कहिले हो थाहा छ? हजुर। अब कसलाई उठाउँ भने ऊ त्यहाँ पछाडि कलम यस्तो हाल्नु भएको छ, उठ्नुहोस् हजुर, हजुर उठ्नुहोस्। अनि बलभद्र कुँवर को हुन्? हजुर बस्नुहोस्, हजुर केही नराम्रो नमान्नु है, तपाईँलाई क्वेसन सोध्छु, यो किन नसिकाउनु हजुरले? किन मार्क्स खोल्नुहोस् सर यार, मार्क्स खोल्नुहोस्। हजुरले यो कुरा किन नसिकायो? राष्ट्र निर्माता, राष्ट्रको पिता को हुन्? बलभद्र कुँवर को हुन्? बलभद्र कुँवर को हुन्? वीर बलभद्र कुँवर को हुन्?
देश निर्माता।
शहीद दिवस कहिले हो? आज शहीद दिवस भने हो, थाहा थियो?
किनभने एउटा कुरा नेपालीको सर हुनुहुन्छ, मैले प्रणाम गरेँ। हरेक नेपालीलाई आफ्नो राष्ट्रियताको बारेमा पढाउनुहोस् है। हरेक बच्चाले आफ्नो नेसनको बारेमा बुझ्न जरुरी, आफ्नो राष्ट्रियताको बारेमा बुझ्न 100% जरुरी छ। राष्ट्र निर्माता को हुन्? पृथ्वीनारायण शाह। को रे? बलभद्र कुँवर को हुन् भने नेपाललाई बचाउनलाई अङ्ग्रेजसँग लड्ने एउटा वीर योद्धा हुन्। उनी भएर आज हामी नेपाली छौँ। सबैले बलभद्र कुँवर को रहेछन्? अङ्ग्रेजसँग लडेर नेपाल बचाउने वीर योद्धा। राष्ट्र निर्माताको बडा महाराज पृथ्वीनारायण शाह। हजुरलाई मेरो आग्रह छ, प्रत्येक पटक क्लासमा राष्ट्रियताको बारेमा यी बच्चाहरूले बुझ्नुपर्छ, सानो सानो नानीहरूले पुरै बुझ्नुपर्छ। भारतमा 2 क्लासको बच्चाले महात्मा गान्धीको बारेमा पढ्छ। यहाँ कोर्समा नहोला, यो चेन्ज गर्ने हामी तयारीमा छौँ, तर यदि भएन भने पनि नेपालीको टिचर हुनुहुँदो रहेछ। हजुरले प्रत्येक दिन क्लास सुरु हुनुभन्दा अगाडि बढी सकिँदैन 5 मिनट देशको बारेमा पढाइदिनु होला, राष्ट्रियताको बारेमा है। हस्, बाई बाई बच्चो। यो स्कुलका टिचरहरू अगाडि बस्नुहोस् त।
टिचर।
गुरुजी को को हुनुहुन्छ अहिले खालीमा बस्नुहोस् त अगाडि। सबै पिरियडमा हो। प्रको निमित्त प्रको हुनुहुन्छ? एमबहादुर बेसी कहाँ हुनुहुन्छ? यहाँ यो विद्यालयको मान्छे को छ? कोही पनि छैन? यो ग्रुपमा कोही पनि छैन? निमित्त प्रको हुनुहुन्छ एकछिन त्यो प्रको कार्यालयमा जानुहोस् त। हजुर हो, निमित्त प्र। नमस्कार। ए नमस्कार है सर, त्यहाँ बस्नु। निमित्त प्र
विद्यार्थी भाइ बहिनीहरू, यो स्थानीय अभिभावकहरू सबैलाई नमस्कार। अब हामी एक्कासी तपाईँको गेटबाट छिर्यौँ होइन, यो के गर्न होला, बडा गजब लागिरहेछ नि होइन, यसो हेर्दाखेरि के हो के हो जस्तो भइरहेको हुनसक्छ। त्यस कारण यो अलिकति कभर हामी चाहिँ हाम्रो नेपाल, हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानको अभियन्ता है। आज 16 गते, 13 गते हाम्रो सुर्खेतमा नागरिक खबरदारी सभा थियो, सायद तपाईँहरूले सामाजिक सञ्जालबाट हेर्नुभयो होइन। त्यसपछि हामीलाई गुनासो प्राप्त भएको ठाउँमा
तपाईँको जसको
जति सम्भव हुन्छ, हामीसित जति टाइम बच्छ त्यो बिचमा चाहिँ हामीले तपाईँको चाहिँ सुर्खेत जिल्लाको मालपोत कार्यालयमा हामीले छड्के गऱ्यौँ।
गुनासो। हजुर
यो सरहरूलाई अप्ठ्यारो लागिरहेको हुनसक्छ, वडा अध्यक्षलाई नै अप्ठ्यारो लागिरहेको हुनसक्छ होइन।
म यहाँ कनेक्टेड छु,
यो हामीले किन तपाईँहरूसित आउने अफिसियल्ली बस्ने र फर्किने हो भने त्यसको चाहिँ खासै त्यस्तो देखिँदैन।
स्कुलतिर छु। ज्ञानेन्द्र साईजीहरू आउनु भएको छ, उहाँहरूसँग सँगसँगै आउँदैछु नगरपालिकाबाट।
हामीले तपाईँको स्कुलमा आउने बित्तिकै पहिलोपल्ट शौचालय हेऱ्यौँ। साँच्चै मुलुकलाई नागरिकले अनुभूत गर्ने गरी विकासको बाटोमा अगाडि हिँड्ने हो भने साना साना माइक्रो म्यानेजमेन्टहरूलाई हेर्नुपर्छ भन्ने दृष्टिकोण लाग्यो होइन।
अहिले आउनुहुन्छ होला नि, आउनुहुन्छ होला नि।
त्यस कारणले हामीले शौचालय हेऱ्यौँ। यहाँभित्र छिर्ने बित्तिकै मलाई व्यक्तिगत रूपमा लागेको यस्तो मजाको रुख बिरुवाहरू लगाउनु भएको छ, एकदम हार्मोनियस छ, राम्रो लाग्यो मलाई। तैपनि तपाईँहरूको यो बाहिर देख्दा यस्तो भए पनि भित्री आन्तरिक कुरा के छ हामीले हेऱ्यौँ। सामान्यतया तपाईँहरूको व्यवस्थापन ठिकै छ भन्ने लाग्छ।
मेयर साहब हुनुहुन्छ?
हामी अघि नै हेल्पपोस्टमा गयौँ, हामी सिडिओ कहाँ बस्यौँ, सिँगै तपाईँको सुर्खेत जिल्लाको कर्मचारी कार्यालय प्रमुखहरूसँग एकै ठाउँमा बस्यौँ।
कहाँ छन्? आज यतै छन्? मेयर साहब
त्यसपछि हिजो हामीले मुख्यमन्त्रीसँग बस्यौँ होइन। विशेष त हामीले स्वास्थ्य र शिक्षा चाहिँ यो मुलुकमा पूर्ण रूपमा निःशुल्क नभएसम्म मुलुक बन्दैन भन्ने हिसाबले त्यसलाई हामीले भ्रष्टाचारसित जोडिरहेको छौँ है।
मेयर साहब चाहिँ
त्यस कारणले यो भ्रष्टाचारको एङ्गलबाट हेर्दाखेरि पैसा नभएपछि शौचालय राम्रो भएन, के भइरहेछ त? त्यस कारणले हामीले यहाँको वडा अध्यक्षज्यूलाई पनि बोलाएर तपाईँहरूको यो क्षेत्रको सरकारको प्रमुख भने त वडा अध्यक्षज्यू नै हो, उहाँलाई पनि अलिअलि अनइजी सुरुमा चाहिँ लाग्यो भन्ने लाग्छ, तर अहिले यति बेलासम्म आइपुग्दाखेरि चाहिँ उहाँलाई इजी फिल भइरहेछ। सुरुमा हामी अलिक फरक ढङ्गले प्रस्तुत भयौँ, त्यसपछि वास्तवमा हाम्रो रुल्स चाहिँ यही हो। हामी यो अनुगमनमा आएका हौँ। अब।
विद्यार्थीहरू हामीले पढाउने गर्छौँ। त्यो 2000 विद्यार्थीहरूलाई पढाउँदै गर्दै गर्दा हामीहरू चाहिँ कक्षा कोठाहरूको व्यवस्थापनमा, शिक्षकहरूको व्यवस्थापनमा विद्यार्थीहरू एउटा क्लासमा सबैभन्दा धेरै विद्यार्थीहरू, अत्याधिक विद्यार्थीहरू तपाईँहरूले सुन्नुभयो भने पनि यति धेरै विद्यार्थी पढाएर सरहरू पढाउन सक्नुहुन्छ र भन्ने त्यस्तो अवस्थामा चाहिँ हामी पढाइराखेका छौँ। यो 100 जना 120 जनाभन्दा बढी विद्यार्थीहरू एउटा क्लासमा राखेर पढाउनु पर्ने अवस्था छ। हाम्रो विद्यालयमा कक्षा कोठाको अभाव, त्यस्तै त्यही अनुसारको हामीले सबै शिक्षकहरू त्यसलाई क्लास बाँडेर पनि शिक्षकहरू पुरा गर्न नसक्ने, अब अर्को शिक्षकहरूको पनि अभावको कारणले गर्दा हामी त्यसरी गर्नु परेको छ।
शिक्षकको अभाव छ
हजुर, विद्यार्थीहरूको तुलनामा शिक्षकको अभाव छ, क्लासको अभाव छ।
मतलब कतिजना टिचर हुनुहुन्छ?
हामीहरू अहिले सबै हाम्रोमा स्कुलमा प्राविधिक धार र जनरल दुईवटा साधारण धार गरेर दुई थरी चलिरहेको छ। त्यो सबै गरेर हामी 38 जना शिक्षकहरू छौँ। अहिले 38 जना शिक्षकहरू छौँ। विद्यार्थी 2000, लगभग 1800 भन्दा माथि विद्यार्थीहरू छन्।
शिक्षा कार्यालयबाट
अहिले थायी दरबन्दी कति छ?
स्थायी दरबन्दी अब महाबिमा
के छ? वडा अध्यक्षज्यूले पनि त यहाँ शिक्षक राख्न मिल्छ के अरे?
4-5 जना, अब त्यो खासै सबै डिटेल।
अहिलेको कानुनले चाहिँ यो वडाको सरकारको प्रमुख हो है। हामीले भन्दा चाहिँ वडा अध्यक्ष नै भन्छौँ, मेयरलाई पनि मेयर साहब भन्छौँ, तर यो नगरपालिकाको चाहिँ सरकारको प्रमुख हो। त्यस कारणले म वडा अध्यक्षज्यूलाई यो दुईटा कुरा हामीले सुन्यौँ। अनुगमन त उहाँले पनि गर्नुभयो, सायद बेला बेला बखत आउनुहुन्थ्यो आउनुहुँदैन अलग कुरा हो। यो एउटा चाहिँ सुवर्ण अवसर पनि थियो होइन। कहिले कहिले यस्तो हुन्छ, केही कुरा राखिदिनु।
यहाँहरू सबलाई नमस्कार। हाम्रो यो समस्या पहिलेदेखि नै हो। गर्दै जाँदा गर्दै जाँदा दुईटा भवनहरू तयार भए। अझै पनि हामीसँग भवनको कमी कमजोरी छ। हामीसँग एउटा प्राविधिक शिक्षालय छ, सायद ज्ञानेन्द्र साईज्यूलाई देखाउन पाए भए नि हुन्थ्यो जस्तो लाग्यो मलाई।
खास
प्राविधिक शिक्षालय यहीँ नजिकै छ, हामी त्यहाँ पनि काम गरिरहेका छौँ। र सबै चिज के रहेछ त भन्दा तिनवटा सरकार छन्। प्रत्यक्ष जनतासँग लाभ लिने सरकार भनेको स्थानीय सरकार हो। तर त्यहाँ जहाँ जति पैसा हुनुपर्थ्यो जनताहरूका माग थिए, त्यहाँ चाहिँ पैसा छैन। खेत बेचेर गर्न पनि सकिन्थ्यो। एकचोटि 10 रुपियाँ खेत बेचेर हुन्थ्यो भने म 10 रुपियाँ खेत बेचेर यी सबै समाधानहरू समस्या समाधान गर्थेँ। तर सबै
यो नेमी सङ्घको महामन्त्री सहमहामन्त्रीको घर पनि यतै होइन? टोपबहादुर खुलाइ, टोपबहादुर कहाँ हो?
टोपबहादुर
जुम्ला मेरो र उनको गाउँ एउटै हो। त्यो अहिले जाने के भन्ने हो?
यहाँको जुन वार्डको भित्रको वासीहरू हुनुहुन्छ, उहाँले भोलि तपाईँलाई एउटा सानो कुरो चाहिँ कम्प्लेन नआओस्। तपाईँले चाहिँ अहिले गर्नुपर्ने काम, तपाईँ त भोलि त निक्लिने हो, फेरि तपाईँ आउने चान्स छ कि छैन भनेर त्यो त बुझ्नु पऱ्यो नि। त्यो 1-2 वर्ष त रहने हो, अब 2 वर्ष त छ त, 1.5 वर्ष त छ त, चुनाव चाँडै भइदियो भने।
ल वडा अध्यक्ष एकछिन स्कुलमा चेक गरौँ र यो लाइनको कुरा सही गर्नुभयो कि हजुरले? एकछिन त के हो, के समस्या के
अब यो एउटा कुरा हजुरलाई थाहा नहोला, एउटा कुरा अर्को पनि भने पञ्चपुरी नगरपालिकाको सबैभन्दा पहिला चाहिँ मैले यो डिपिआर गर्ने मान्छे म हो।
हो? तपाईँले एउटा कुरा थाहा छ, हजुरले विकास अरू वडा अध्यक्षको तुलनामा धेरै गर्नुभयो, त्यसका लागि म धेरै आभारी छु। धेरै मान्छेको नेगेटिभ सोच के हुन्छ?